साथीहरू, मैले आज हजुरलाई चारवटा यस्तो खतरा बिजनेस आइडिया भन्छु जुन हजुरले आजदेखि नै स्टार्ट गर्न सक्नुहुन्छ। मैले ग्यारेन्टी दिएर भन्छु, यदि हजुरले आजदेखि नै स्टार्ट गर्नुभयो भने चाहिँ हजुरले 3 महिनापछि मन्थली 30,000सम्म अर्निङ गर्न सक्नुहुन्छ। 10 महिनापछि हजुरले मन्थली 50,000सम्म अर्निङ गर्न सक्नुहुन्छ। एक वर्षपछि हजुरले मन्थली 1 लाख प्लस अर्निङ गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, किनभने भिडियोको अन्तिममा नै सबैभन्दा बेस्ट आइडियाहरू रहेको छ। अब ढिलो नगरिकन भिडियोलाई 1 लाइक गरेर स्टार्ट गरौँ। साथीहरू, आजको हाम्रो फर्स्ट टपिक रहेको छ डेलिभरिङ फुड्स एन्ड बेभरेजेस। अब यदि हजुरले आफैले घरमै नास्ता बनाएर बेच्न सक्नुभयो भने त्यो त एकदमै राम्रो भयो, हजुरले डबल म्याक्सिमम प्रफिट कमाउन सक्नुहुन्छ। यदि हजुरले त्यो गर्न सक्नुहुन्न भने चाहिँ अहिले बजारमा हाम्रो फ्रोजन मोमोदेखि लिएर सबै कुरा रेडिमेड पाइन थालेको छ। अब हजुरले फ्रोजन मोमोको कुरा गर्नुहुन्छ भने हजुरले भेज फ्रोजन मोमोलाई हजुरले 30-40 रुपियाँमा मजाले पर प्लेट किन्न सक्नुहुन्छ भने चिकन मोमोलाई हजुरले 70 रुपियाँ पर प्लेटसम्म किन्न सक्नुहुन्छ। अब मान्नु कि हजुरले 70 रुपियाँमा चिकन मोमो किनेर 150-40मा बेच्न सक्नुभयो भने हजुरलाई कतिको प्रफिट हुन्छ भनेर हजुरले आफै सोच्न सक्नुहुन्छ। लकडाउनको बेला होस् या अरू बेला होस्, हजुरले अनलाइनमा सेल गरेर आफ्नो कस्टमरहरूलाई अलि राम्रो सर्भिस दिन सक्नुभयो भने हजुरले एकदमै राम्रो गेन गर्न सक्नुहुन्छ। मानौ अब हजुरले चिकन मोमोलाई 100 रुपिसमा किन्नुभयो, चिकन मोमोलाई 100 रुपिसमा किनेर हजुरले दिनमा 10 प्लेट, मिनिमम 10 प्लेट पनि बेच्न सक्नुभयो भने हजुरलाई दिनमा 500 रुपिस मोमोमा मात्र प्रफिट हुन्छ। दिनमा 500 मोमोमा मात्र प्रफिट हुनु भनेको हजुरको मन्थली 15,000 प्रफिट हुनु हो। अब सोचौँ, हजुरले मोमोमा मात्र 15,000 प्रफिट गर्न सक्नुभयो भने अरू हजुरले मोमो मात्र त बेच्नुहुन्न, अरू पनि नास्ता बेच्नुहुन्छ। अब बेभरेजेसमा चाहिँ ड्रिङ्क्सहरू आउँछ अनि हजुरले के गर्न मिल्छ भनेपछि हजुरले मोमो र कोकको कम्बो बनाएर एउटा सर्टेन प्राइस राखेर, जस्तै स्क्रिनमा देख्न सक्नुहुन्छ, यसरी कम्बो अफर दिन सक्नुहुन्छ, जुनले गरेर हजुरलाई डबल बेनिफिट हुन्छ। यो बिजनेस आइडियाबाट हजुरले एकदमै राम्रो इन्कम गर्न सक्नुहुन्छ। अब हजुरले चाहिँ के गर्नु भनेपछि अब आफ्नो फेसबुक स्टोरीहरूमा पोस्ट गरिदिनु होइन, अब एउटा नयाँ फेसबुक पेज बनाएर चाहिँ त्यहीँ प्रमोट गर्नु, फेसबुक बुस्ट गर्नुभयो भने पनि हजुरलाई एकदमै हाई प्रफिट हुन्छ। अब सुरुमा चाहिँ हल्का लस हुनसक्छ, तर हजुरलाई आउने दिनहरूमा एकदमै हाई प्रफिट हुन्छ। जस्ट हजुरले स्टार्ट गरेर आफ्नो फुल डेडिकेसन दिन पर्यो।
हाम्रो सेकेन्डको टपिक रहेको छ bill payments and bank transactions. Bill payments र ब्याङ्क ट्रान्जेक्सन्समा के के पर्छ भनेर भन्नुहुन्छ भने वाटर, इलेक्ट्रिसिटी बिल पेमेन्ट भइहाल्यो होइन,
plane tickets, bus tickets, eSewa load, bank transfer, internet bill payments, अनि त्यसपछि ब्यालेन्स रिचार्ज, टपअप जे भने नि भयो। हजुरले यति सब गरेर हजुरले राम्रो अर्निङ गर्न सक्नुहुन्छ। Something is better than nothing भन्छ नि, त्यही नै गर्नु कि अब हजुरले केही नगरिकन बस्ने भन्दा बरु अलिअलि अर्निङ गर्नुहोस् न, आफ्नो एक्सपिरियन्स पनि बढ्छ, फ्युचरमा गएर हजुरलाई यो कुराले धेरै हेल्प गर्छ।
हाम्रो थर्ड टपिक रहेको छ एफिलिएटिङ वर्कआउट इक्विपमेन्ट्स। अब मैले चाहिँ के गरेँ भनेपछि लकडाउन सुरु हुने बित्तिकै अब मैले बुझेँ कि अब लकडाउन सुरु भएपछि मान्छेहरू घर घर हुन्छन्। अब गएको वर्षको लकडाउनमा नि हामीले त देखेको हो। अब मान्छेहरूले चाहिँ अब घर बसेर यत्तिकै बस्नेभन्दा धेरै मान्छेहरू अहिले हामीले देख्न सक्छौँ कि एक्सर्साइज गर्ने ट्रेन्ड चाहिँ एकदम हाई छ। त्यसैले मैले अब बुटोलमा रहेको एउटा स्पोर्ट्स हाउसमा गएर, त्यहाँ पसल त बन्द थियो, मैले त्यहाँ बोर्डमा लेखेको नम्बरमा फोन गरेँ अनि त्यहाँको ओनरलाई बोलाएँ। अनि त्यसपछि मैले त्यहाँ त्यो स्पोर्ट्स हाउसमा रहेको अब रोप्सहरू, डम्बेल्सहरू, म्याटहरू, अब अलिअलि सस्तो सस्तो सामानहरू चाहिँ मैले 10,000 रुपिस जतिको किनेर अनलाइनमा बेचेर मैले त्यो 10,000लाई 50,000 पुऱ्याउन म सफल भएँ र मैले चोखो 40,000 प्रफिट चाहिँ मैले यो कमाएँ। अब हजुरले यो वर्कआउट इक्विपमेन्ट्स मात्र होइन कि अब हजुरले कुनै पनि बेलामा अब त्यो ट्रेन्डलाई छोपेर हजुरले अर्न गर्न सक्नुहुन्छ कि जस्ट हजुरले ट्रेन्ड छोप्नु, अर्न गर्नु।
हाम्रो फोर्थको टपिक छ ट्युटर। ट्युटर चाहिँ अहिले यो कोरोना अथवा लकडाउनको बेलामा सबैभन्दा हाइली डिमान्डेड जब रहेको छ। यदि कोरोना सकिसकेपछि पनि हजुरले यो जब गरेर एकदमै राम्रो इन्कम गर्न सक्नुहुन्छ। यदि हजुरसँग कुनै पनि स्किल्स छ वा छैन भने पनि हजुरले गर्न सक्नुहुन्छ। स्किल्स छ भने कसरी गर्न सक्नुहुन्छ भने चाहिँ यदि हजुरसँग कुनै पनि अब गिटार बजाउन आउँछ अथवा कुनै पनि सेयर मार्केटको राम्रो नलेज छ, graphic designing, website development, app development अथवा पाइथन, धेरै कुराहरू छ। अब हजुरसँग कुनै पनि कुराको स्किल छ भने चाहिँ अब हजुरले राम्रोसँग अनलाइन अथवा अफलाइन हजुरले राम्रो अर्निङ गर्न सक्नुहुन्छ। यदि हजुरसँग स्किल्स छैन भने पनि मैले हजुरलाई एउटा राम्रो आइडिया दिन्छु। यदि हजुर सपोज गरौँ हजुर 10 अथवा 11 पास हुनुहुन्छ होइन, अब पास नभए पनि अब हजुर 10 11मा पढ्दै हुनुहुन्छ भने हजुरले 2-3 क्लासको बच्चा बच्चीहरूलाई त पढाउन सक्नुहुन्छ नि त। अब हामीले हेर्छौँ हाम्रो वरिपरि टोल छरछिमेकमा धेरै बच्चाहरू हुन्छन् कि अब जसको बाबुआमाले उहाँहरूलाई पढाउन खोज्नुहुन्छ तर राम्रो टिचर नपाएर अथवा नजिकै टिचर नपाएर चाहिँ यत्तिकै खाली भइरहेको हुन्छ। अब हजुरले अफर गर्नु, अब म खाली छु, मैले पढाउँछु, अब राम्रो यिनीहरूको मैले रिजल्टमा राम्रो चेन्ज ल्याउँछु भनेर हजुरले कन्भिन्स मात्र गर्न सक्नुभयो, सुरुमा 4-5 जना उठाउन सक्नुभयो भने पछि आफै आउँछन् कि जति पनि आउँछ। बिलिभ गर्नु होइन, यो जति राम्रो र सजिलो जब कहीँ पनि छैन के। सजिलो भन्दा पनि हल्का हल्का डिफिकल्टिज त भइहाल्छ होइन, तर हजुरले यसमा यस्तो अर्निङ गर्न सक्नुहुन्छ नि, हजुरले कन्टिन्युटी दिनुभयो भने नि हजुरले सोच्न पनि सक्नुहुन्न क्या। ट्युटर भनेको त्यति राम्रो हुन्छ, ट्युसन पढाएर यति अर्निङ गरेको देखेको छु नि मैले, त्यो त कुरै छोडिदिनु क्या। त्यही भएर खाली नबस्नु, जे गरेर भए पनि हजुरले स्टार्ट गर्नुहोस्, एक्सपिरियन्स गेन गर्नुहोस् र आफ्नो भविष्यलाई आफैले उज्जवल बनाउनुहोस्। नबुझेको कुरा कमेन्टमा सोध्न सक्नुहुन्छ। भिडियो यदि हजुरलाई मन परेन भने के मन परेन हजुरले कमेन्ट सेक्सनमा फिडब्याक दिन सक्नुहुन्छ। भिडियो मन परेमा प्लिज 1 लाइक र 1 सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानलमा अपडेट भइराख्नु होला। बेस्ट हेल्प इन नेपाली सधैँ तपाईँको लागि।